Hello everyone guys, once again back to my YouTube channel guys. I hope all of you enjoying my vlog videos. के छ मेरो प्यारो प्यारो मुटुका टुक्राहरू, फेरि पनि तपाईँहरूको लागि म नयाँ भ्लग भिडियो लिएर आइसकेको छु। नयाँ भ्लगमा नयाँ माइकको साथमा तपाईँहरूले देख्न सक्नुहुन्छ आजको भ्लग एकदम कडा हुनेछ। अनि यो माइकले कस्तो क्वालिटी, भोइस क्वालिटी आउँछ तपाईँहरूले कमेन्ट प्रतिक्रिया गर्नुहोला। अनि टक्क आज यहाँ हाम्रो भ्लगको प्रोग्राम हाम्रो महेन्द्रनगरको अनाथ आश्रममा हामीले खाना साँझको खिलाउने प्रोग्राम राखेका छौँ। अनि आज हाम्रो टिम अब 7-8 जना, 10-12 जनाको जतिजनाको छ। अनि हामी उहाँ पुग्नेछौँ। अब उहाँ कतिजना आउँछन् हामीलाई केही अहिले थाहा छैन। अनि सामानहरू हामीले मर्निङको टाइममा उहाँ पुगाइसकेको छौँ। अनि यहाँदेखि अहिले मधुबनदेखि म भ्लग स्टार्ट गर्दैछु। अनि कस्तो आउँदैछ अहिले अब हाम्रो 4-5 बजिसक्यो। अब यहाँदेखि जानेछौँ, लगभग 1-2 घन्टामा लगभग उहाँको प्रोग्राम स्टार्ट हुनेछ। अनि खाना खिलाएर उतादेखि आउनेछौँ। अनि के के हुन्छ त्यसको बिचमा तपाईँहरूलाई देखाउनेछु। यो भ्लगको मेन मेन पार्टहरू हेर्दै गर्नु होला, नछुटाउनु होला भिडियो। कस्तो भइरहेछ त आजको भ्लगको प्रोग्रामहरू?
आजको भ्लग धेरै राम्रो भइरहेछ।
आजको भ्लगको के मुख्य उद्देश्य के थाहा छ तपाईँलाई?
आजको भ्लगको मुख्य उद्देश्य भनेको चाहिँ हामी अनाथालय जाँदैछौँ। एउटा धेरै राम्रो ठाउँमा जाँदैछौँ हामी हाम्रो दिपक दाजुसँग। अनि हाम्रो लगायत टिम नै छ, साथीहरू धेरै छौँ। हामीहरू आज अनाथालय जाँदैछौँ।
चल, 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 चल। ए, गाड़ी स्टार्ट कर। चल, ए, चप्पल छूट गया।
हम फर्स्ट, हम फर्स्ट।
ए, स्टार्ट, स्टार्ट।
हम फर्स्ट।
माफी तलाफी की काफी पराई काम नहीं जी, आप वो लेती मेरा नाम नहीं।
ल गाइज, अहिले हामीहरू पुगिसक्यो। जस्तो अब हामी 4-5 जना छौँ अहिले। अब को को साथीहरू आउँछ तिनीहरूको वेटमा छौँ। जो जो आउँछन् सबैलाई वेलकम छ। अब हामीहरूले म्यानेज गर्ने हो कस्तो के हुन्छ। अब तपाईँहरूले देखेको यहाँ भित्र भइसक्यो अनाथ आश्रमको भित्रको होइन। यता हामीले गाडीहरू राखेको छौँ। अब भित्र यहाँ भइसक्यो, तपाईँहरूले देख्नु भएको छैन भनेपछि यहाँ भित्र के के छ तपाईँहरूले म विशेष रूपमा पछितिर देखाउनेछु। To be continue watching vlog. अब अगाडिको विस्तृत भ्लगमा कस्तो के हुन्छ हेर्दै गर्नु होला। ल।
बोलीले तिमीलाई तर्साए, नबोली नै बसौँ न मायालु।
ल दिदी, हामी जस्तो अब केटाकेटीहरूको लागि के सन्देश दिनु पर्यो, जस्तै आज हामी यहाँ अनाथ आश्रममा आएको छौँ होइन, महेन्द्रनगरको अनाथ आश्रममा। अब हामीहरू साथीहरू एउटा टिम बनाएर जस्तै हामी यता आएको छौँ। अब हामी जस्तो केटाकेटीहरूको लागि केही सन्देशमूलक एउटा तपाईँले केही भनिदिनु पर्यो। हामी जस्तो केटाहरूले यहाँ आएर केही सेवा गर्नु पर्यो, कस्तो के के गर्नुपर्छ भन्ने कुराहरू यहाँको बारेमा सबै तपाईँहरूले केही विस्तृत रूपमा बताइदिनु न हामीलाई।
एकदमै धन्यवाद बाबु। म भगवती थापा, महिला मानवाधिकार रक्षक सञ्जालको अध्यक्ष हो। अहिले यहाँ समाज कल्याण बाल अञ्चल अनाथालयको पनि मेम्बर हो, सदस्य हो। अहिले जो आज अङ्कित भाइले जो तिमीहरूको टिम छ एकदमै राम्रो सराहनीय छ, जसले गर्दा चाहिँ अहिले युवा पिँढी अहिले विशेष गरेर लागु औषध दुर्व्यसनमा फसिराखेको अवस्थामा, समाज चाहिँ विकृति विसङ्गति गइराखेको अवस्थामा अहिले यो सोच आउनु, परोपकारी उसरी पनि भन्छन्, परोपकारम पुण्यम भन्छन्, परोपकारको भावनातिर लाग्नु, समाजसेवाको भावनातिर लाग्नु भनेको एकदमै सकारात्मक पक्ष हो। जो अहिले तपाईँहरूको टिम छ, यसले चाहिँ निरन्तरता काम गरिराखोस् भन्ने चाहिँ हाम्रो शुभकामना छ। यसका साथै अहिले यो टिनेज भन्छन्, तर चाहिँ जो अहिले बढ्दो समाजमा विकृति विसङ्गतिहरू छ, आमा बुवाले पनि मेरा केटाकेटीहरू कहाँ गइराखेका छन्, के गरिराखेका छन् भन्ने कुरा चाहिँ विशेष सचेत हुन जरुरी छ। यसका लागि राज्यले मात्र उत्तरदायित्व नभइकन विशेष गरेर आमा बुवा अभिभावकहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। कति बजे जान्छ, कहाँ आउँछ, कुन समयमा के गर्छ भन्ने कुरा पनि अभिभावकहरूले निगरानी राख्नुपर्ने हुन्छ भने विशेष गरेर स्कुलमा मात्रै गुरुहरूको अर्थात् शिक्षकहरूको जिम्मेवारी हुँदैन। घरमा आइसकेपछि आमा बुवाको जिम्मेवारी हुन्छ, समाजको दायित्व पनि हुन्छ। आफ्नो बच्चा, मेरो बच्चा ठिक छ भनेर चाहिँ अभिभावकले सोचेर मात्रै अरूलाई सम्झाउने, सचेत गराउने काम है गर्नुपर्छ। किन भन्नुहुन्छ भने यो अहिले समाजमा जो बढ्दै गइराखेको छ लागु औषध दुर्व्यसन, एक यो झिल्का हो, आगोको झिल्का हो। चैत वैशाखमा एउटा सिन्काले आगो जलेर पुरै जङ्गललाई डढेलो बनाउँछ भने त्यस्तै प्रकारको यो समाजमा एकदमै यस्तो परिस्थिति आएकोलाई यसलाई चाहिँ विशेष सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो विशेष आग्रह हो भने अहिले जो भाइहरूले यो समाज सेवाका लागि परोपकारका भावना लिएर समाजमा काम गर्दै गइराख्नु भएको छ, यो एकदमै सकारात्मक छ र सराहनीय पक्ष पनि हो। विशेष गरिकन धन्यवाद।
मेरो नाम अनिता छेत्री, म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका, यो अहिले कञ्चनपुर को चाहिँ कोषाध्यक्ष।
मेरो नाम लक्ष्मी चन्द, म मानव अधिकारका लागि महिला एकल महिला समूहको कोषाध्यक्ष।
नमस्कार, म भुवन कुँवर केसी, म यो समाज कल्याण अञ्चल बाल अनाथालयको सदस्य।
मेरो नाम जानकी जोशी, म चाहिँ मानव अधिकारका लागि महिला एकल महिला समूह WHR कञ्चनपुरको अध्यक्ष, सुदूरपश्चिम प्रदेशको सचिव।
नमस्कार, म माया नेगी, आदर्श महिला समाज नेपालको यो जिल्लाको अध्यक्ष।
नमस्कार, म चन्द्र खडाई, WHR को जिल्ला सदस्य।
नमस्कार, मेरो नाम मन्जु केसी हो। म चाहिँ अल्पकालीन सेवा केन्द्रको संयोजक पनि हो। महिला हिंसामा काम गर्छु, महिला हिंसाको महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्छु। एकदम अब समाज सेवा नै भनौँ। भीमदत्त नगरपालिका वडा नम्बर 18 मा बस्छु।
लगायत अहिले हामी यतातिर अनाथ आश्रममा छौँ अनि यतातिरको भाइ बहिनीहरूसँग पनि भेटघाट भयो, उनीहरूको पनि कुराकानी गऱ्यौँ अनि दिदीहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँको कुरा हामीलाई धेरै मन पर्यो अनि अब हामीले जति सहयोग गर्न सक्छौँ हामीले गऱ्यौँ अनि अब आउने दिनहरू पनि हामी अझै सहयोग यस्तै गर्नेछौँ अनि तपाईँहरूले पनि साथ सहयोग गर्नुहोला अनि तपाईँहरूलाई पनि हामी इन्फर्मेसन गर्नेछौँ के गर्न जाँदैछ भनेर भिडियोको मार्फत हुन्छ कि कसरी हुन्छ तपाईँहरूलाई हामी भन्नेछौँ अनि तपाईँहरूले पनि सहयोग गर्नुहोला।
दहलीज पे मेरे दिल की जो रखे हैं तूने कदम, तेरे नाम पे मेरी।
झुक जाए सर जहां वहीं मिलता है रब का रास्ता।